ट्रेडिङको सुरुका केही वर्ष सिक्ने समय हो। यो समयमा धेरै पैसा लगानी गर्नु हुँदैन, बरु पैसा बचत गर्नुपर्छ र ज्ञान बढाउनुपर्छ। धेरै नयाँ ट्रेडरहरू चाँडै छोड्छन्, किनकि घाटा हुँदा धान्न पैसा हुँदैन। ठूलो गल्ती के हो भने ट्रेडिङबाटै जीवन चलाउने सपना देख्नु। आज राम्रो ट्रेडर बन्न सजिलो भएको छ। सामान्य मानिससँग पनि धेरै जानकारी हुन्छ। ठूला कम्पनीका ट्रेडरसँग जस्तै डाटा पाइन्छ। तर याद राख्नुपर्छ, बजारमा सधैँ सबैभन्दा राम्रो ट्रेडरसँग प्रतिस्पर्धा हुन्छ। उनीहरूसँग धेरै पैसा, अनुभव र प्रविधि हुन्छ। सफल ट्रेडर बजारको ट्रेन्डसँगै चल्छ। उनीहरूले बिहान हेरेरै किनबेच गर्दैनन्। उनीहरूसँग पहिले बनाएको योजना हुन्छ र जोखिम कसरी लिने भन्ने नियम हुन्छ। ट्रेडिङ योजना बनाउन सुरुमा गाह्रो हुन्छ। धेरैलाई छिटो नाफा चाहिन्छ, त्यसैले योजना नबनाई ट्रेड गर्छन्। तर साँचो ट्रेडरले नियम हरेक दिन पालना गर्छ। यसरी सिकेपछि अरूलाई पैसा तिर्नु पर्दैन। नमस्कार साथीहरू, शून्य पुस्तकमा फेरि स्वागत छ। आज हामी हाई प्रोबाबिलिटी ट्रेडिङ किताबलाई बुझ्नेछौँ। यो किताब शेयर बजारबाट कमाउन चाहनेका लागि हो। यस किताबमा के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने छ। लेखक भन्छन्, ट्रेडिङमा पैसा गुमाउने सबै तरिका उनले देखेका छन्। उनी धेरै वर्षसम्म घाटामा थिए, पछि मात्र नाफा गर्न थाले। काम गर्दै गर्दा धेरै गल्ती देखे र आफैबाट पनि सिके। पछि सफल ट्रेडरसँग बसेर आफ्नो गल्ती सच्याए। आज हामी ती सबै सिकाइ बुझ्नेछौँ। यदि तपाईँ यस च्यानलमा पहिलो पटक हो भने च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। हामी राम्रो सारांश दिन्छौँ। भिडियो अलि लामो हुन सक्छ, तर गुणस्तर र राम्रो हुन्छ। राम्रो ट्रेडर त्यो हो जो बजार बन्द हुँदा पनि मेहनत गर्छ। उनीहरूलाई थाहा हुन्छ कुन बजारमा काम गर्ने। उनी धैर्य गर्छन्, घाटा देख्दा छिटो बाहिर निस्कन्छन्, ट्रेन्डमा रहेको स्टक छान्छन् र आफ्ना भावना नियन्त्रणमा राख्छन्। राम्रो ट्रेडर सधैँ आफ्ना राम्रो सेयरमा ध्यान दिन्छ। न धेरै ट्रेड गर्छ, न धेरै कम। यस्ता गुण भएको ट्रेडर सफल हुने सम्भावना धेरै हुन्छ। ट्रेडिङका लागि पर्याप्त पैसा हुनुपर्छ। ट्रेडिङलाई व्यापार जस्तै लिनुपर्छ। यसले जोखिम लिन डर लाग्दैन। उनी नाफा हुने सम्भावना हुँदा मात्र ट्रेड गर्छन्, नत्र पैसा सुरक्षित राख्छन्। उनी आफ्ना भावना नियन्त्रण गर्न सक्छन्। उनीसँग ट्रेडिङ योजना हुन्छ। जोखिम सम्हाल्ने अर्को योजना पनि हुन्छ। पहिले परीक्षण गरेर मात्र ट्रेड गर्छन्। तर असफल ट्रेडरले यी गल्ती गर्छन्। पैसा कम हुन्छ, नियम पालना गर्दैनन्, धेरै ट्रेड गर्छन्, बजार बुझ्दैनन्, अरूको टिप्स पछ्याउँछन्। ट्रेडिङका सुरुका वर्ष सिकाइको समय हो, धेरै पैसा लगाउने समय होइन। पैसा बचत गर्नुपर्छ, आफूलाई सिकाउनुपर्छ। यो समय स्कुलमा पढे झैँ हो। कुनै पनि काम सुरु गर्दा गल्ती हुन्छ। थोरै घाटा हुनु सामान्य हो। यसका लागि तयार हुनुपर्छ। सुरुमा पैसा नाफाका लागि होइन, सिकाइका लागि हो। थोरै पैसा जोखिममा राख्नुहोस्। अनुभव लिन त्यति काफी हुन्छ। धेरै ट्रेडर सुरुमा पैसा कमाउन मात्र सोच्छन्, तर राम्रो बन्ने कुरा बिर्सन्छन्। याद राख्नुहोस्, सफल ट्रेडर पनि पहिले धेरै पैसा गुमाएका छन्। धेरै प्रसिद्ध ट्रेडर सफल हुनुअघि घाटामा थिए, गल्तीबाट सिके। सेयर होस् या डे ट्रेडिङ, सबैमा मेहनत र अनुभव चाहिन्छ। धेरै नयाँ ट्रेडर छिटै हार मान्छन्, तर सिक्ने सोच भएकाले घाटाबाट डराउँदैनन्, अर्को पटक राम्रो योजना बनाउँछन्। नयाँ ट्रेडरले ये कुरा सिक्नै पर्छ। चार्ट पढ्न, बजार बुझ्न, नियम पालना गर्न, पैसा सम्हाल्ने योजना बनाउन, जोखिमका लागि तयारी राख्न। राम्रो ट्रेडर बन्न ये काम नगर्नुहोस्। ब्रोकरको टिप्स पछ्याउनु, कम पैसामा ट्रेड गर्नु, धेरै ट्रेड गर्नु, घाटालाई बढ्न दिनु, एउटै सेयरमै अड्किनु, नाफा हुँदैमा खुसी हुनु, योजना बिना ठूलो जोखिम लिनु, भावनामा आएर ट्रेड गर्नु।
ट्रेडिङको ज्ञान एकैचोटि आउँदैन। नयाँ ट्रेडर बन्न धेरै वर्ष लाग्छ। यस समयमा सिकाइमा लगानी गर्नुपर्छ। वकिल, सेफ र डाक्टरले आफ्नो सिप सिक्न धेरै पैसा तिर्छन्। ट्रेडरका लागि यस्तो कुनै स्कुल हुँदैन। अनुभवी ट्रेडरले सबै कुरा सिकाइदिँदैनन्, त्यसैले आफ्नै अनुभवबाट सिक्नुपर्छ। समयसँगै नयाँ गल्ती हुन्छन्, त्यसबाट नयाँ कुरा सिकिन्छ।
ट्रेडिङ सिक्न केही पैसा खर्च गर्न तयार हुनुपर्छ। हरेक गलत ट्रेडले नयाँ ज्ञान दिन्छ। राम्रो ट्रेडर बन्न धेरै अनुभव चाहिन्छ। अनुभव नै सबैभन्दा राम्रो शिक्षक हो। घाटा हुँदा निराश नहुनुहोस्, यसलाई सिकाइको भाग ठान्नुहोस्। सुरु गर्ने पैसा। धेरैले सुरुमा धेरै पैसा लगाउँछन्। उनीहरूलाई लाग्छ यो पैसा काफी छ। उनीहरू घाटा हुँदैन भनेर सोच्छन्। पहिलो दिनदेखि नाफा चाहन्छन्, तर यसो हुँदैन। धेरैले सुरुमा पैसा गुमाउँछन्। धेरै नयाँ ट्रेडर एक वर्षमै छोड्छन्, किनकि घाटा धान्न पैसा हुँदैन। कम पैसाबाट ट्रेड सुरु गर्दा पैसा छिट्टै सकिन्छ। यदि थोरै पैसा मात्र छ भने बचत गर्नु राम्रो हो वा म्युचुअल फन्डमा राख्नुहोस्। थोरै पैसाले थोरै अनुभव मात्र मिल्छ, गल्ती पनि थोरै हुन्छ। काम चलाउने पैसा। ट्रेडिङमा धेरै पैसा चाहिन्छ। कम पैसा हुँदा केही ट्रेड घाटामा जान सक्छ। पछि राम्रो मौका आउँछ, तर त्यो बेला पैसा हुँदैन। यस्तो नहोस् भनेर सधैँ केही पैसा बचत राख्नुहोस्। जीवन चलाउने पैसा। ट्रेडिङ बाहेक जीवन चलाउन पैसा चाहिन्छ। भाडा तिर्न, खाना खान, घुम्न जान। यदि यी कुराको चिन्ता भयो भने ट्रेडिङ बिग्रन्छ। असफल ट्रेडरको सबैभन्दा ठूलो गल्ती ट्रेडिङबाटै जीवन चलाउने सोच हो।
ट्रेडिङ अघि आयको स्रोत हुनुपर्छ। खातामा पर्याप्त पैसा राख्नुहोस्। योजना बिना पुरै समय ट्रेड गर्दा धेरैले समस्या भोगेका छन्। कतिपय फेरि परिवारमा फर्किनु परेको छ। उपकरणका लागि पैसा। ट्रेडिङ गर्न पैसा मात्र होइन, सही उपकरण पनि चाहिन्छ, जस्तै चार्ट, सफ्टवेयर, लाइभ डेटा र राम्रो कम्प्युटर। यी सस्ता हुँदैनन्, तर राम्रो ट्रेडर बन्न काम लाग्छ। त्यसैले यीका लागि पनि अलि पैसा छुट्याउनुहोस्। वास्तविक बन्नुहोस्। धेरै मानिस सपना मात्र देख्छन्, वास्तविक लक्ष्य राख्दैनन्। ठूला सहरमा धेरै मानिस ठूलो बन्न सपना लिएर आउँछन्। केही ट्रेडर बन्न पनि आउँछन्, ठूलो आशा बोकेर। तर सपना मात्र काफी हुँदैन। लेखकले पनि सुरुमा रेस्टुरेन्टमा काम गर्थे। लेखक भन्छन्, उनी वरिपरि स्टार बन्न चाहने मोडल, अभिनेता र नर्तक थिए। तर उनको सपना अलि फरक थियो। उनी ट्रेडर स्टार बन्न चाहन्थे। लक्ष्य बनाउँदा सधैँ वास्तविक बन्नुपर्छ, जीवन होस् या ट्रेडिङ, दुवैमा। धेरै मानिस थोरै पैसामा काम छोडेर डे ट्रेडिङ गर्न सक्छु भन्छन्। केहीले पैसा दोब्बर बनाउने सपना देख्छन्। कुनै किताबमा एक दुईजनाको कथा पढ्छन् र आफू पनि सक्छु भन्छन्। हो, कहिलेकाहीँ सम्भव हुन्छ, तर धेरै कम मात्र। हजारौं ट्रेडर घाटामा छन्। त्यसैले नाफा मात्र होइन, जोखिम पनि हेर्नुपर्छ। योजना बिना ट्रेड नगर्नुहोस्। ट्रेडिङलाई पुरै व्यापार जस्तै लिनुहोस् र व्यापार मालिक जत्तिकै गम्भीर बन्नुहोस्। ट्रेडिङ सुरु गर्दा पर्याप्त पैसा हुनुपर्छ। नयाँ व्यवसायले छिटै नाफा दिँदैन। सुरु र चलाउने पैसा बिना व्यवसाय असफल हुन्छ, किनकि खर्च त पहिलेदेखि नै हुन्छ। कुनै पनि व्यवसाय समय लिन्छ, पैसा मिलाउन, ठाउँ बनाउन। तर केहीले सुरुमै नाफा चाहन्छन्। यो गलत सोच हो। रेस्टुरेन्ट होस्, पसल होस्, सेवा व्यवसाय होस्, ठूलो कम्पनी होस्, कम बजेटमा सुरु नगर्नुहोस्। सधैँ थोरै अतिरिक्त पैसा राख्नुहोस्। धेरै व्यवसाय पैसा कम भएकै कारण चाँडै बन्द हुन्छन्। राम्रो ट्रेडर बन्ने। आज राम्रो ट्रेडर बन्न सजिलो छ। सामान्य ट्रेडरले पनि धेरै गर्न सक्छ। ठूला कम्पनीका ट्रेडरसँग जस्तै जानकारी सबैसँग छ। पहिले कम्प्युटर र इन्टरनेट थिएन, त्यसैले केहीले मात्र ट्रेड गर्थे। आज सबैलाई मौका छ। नाफा कमाउन बजारको ज्ञान चाहिन्छ, प्राविधिक र आधारभूत जानकारी। लेखक भन्छन्, सही उपकरण किन्दा उनको ट्रेडिङ राम्रो भयो। नाफा बढाउने कुरामा पैसा खर्च गर्न डराउनु हुँदैन। यो व्यवसायको लगानी हो। अनलाइन ट्रेडिङ सस्तो हुन सक्छ, तर पहिले सिक्नै पर्छ। खर्च बुझ्नुहोस्। नाफा आउन थालेपछि सस्तो सेवाको फाइदा लिनुहोस्। याद राख्नुहोस्, बजारमा सधैँ उत्कृष्ट ट्रेडरसँग प्रतिस्पर्धा हुन्छ। उनीहरूसँग धेरै पैसा र अनुभव हुन्छ। नाफा कमाउन मन लगाएर मेहनत गर्नुहोस्। हरेक सानो कदम तपाईलाई राम्रो बनाउँछ। खबर हेरेर मात्र किनबेच नगर्नुहोस्। खबर आएको ठिकै हो, तर बजारको प्रतिक्रिया हेर्नुहोस्। खबरकै भरमा ट्रेड गर्नु जुवा जस्तै हो।
पहिले बजारको ट्रेन्ड बुझ्नुहोस्। सकारात्मक खबरपछि बजार बढ्दैछ भने थोरै घट्दा किन्ने सोच्नुहोस्। खबरमा ट्रेड गर्दा यी समस्या हुन्छन्। बजार अनुमान गर्न खोजिन्छ, आफ्नै सोचमा अड्किन्छ, भावनात्मक निर्णय हुन्छ, ट्रेन्ड बेवाह हुन्छ, जुवा जस्तो हुन्छ।
आधारभूत विश्लेषणले सफलता बढाउँछ। बजारको पुरै तस्विर बुझ्नुहोस्। आधारमा निर्णय लिनुहोस्। दीर्घकालीन दिशा हेर्नुहोस्। खबरपछि तुरुन्त नहाम फाल्नुहोस्। बजारको प्रतिक्रिया पर्खनुहोस्। आफ्नो सोच होइन, बजारको कुरा मान्नुहोस्। आवश्यक परे आफ्नो विचार बदल्न सक्नुहोस्। खराब खबर बजारका लागि राम्रो पनि हुन सक्छ, किनकि डरले धेरै मानिस सेयर बेचिदिन्छन्। त्यो बेला सस्तोमा किने पछि मूल्य बढ्दा नाफा हुन सक्छ। ट्रेन्ड वा खबरलाई जुवा नठान्नुहोस्। पहिले साँचो कुरा बुझ्नुहोस्। प्राविधिक विश्लेषण। राम्रो ट्रेडर बन्न बजारलाई धेरै कोणबाट हेर्नुपर्छ। एउटै सोचमा अड्किँदा बजार बुझिँदैन। ठूलो चित्र हेर्नुहोस्। सफल ट्रेडरले बजार सधैँ चलिरहन्छ भन्ने बुझ्छ, काम गर्ने समयमा मात्र होइन। यसले मुख्य ट्रेन्ड बुझ्न मद्दत गर्छ। फरक फरक समयका संकेत आए ठूलो र सानो समय दुवै प्रयोग गर्नुहोस्। यसले सफलता बढाउँछ। छोटो समयको ट्रेडरले सानो चार्ट प्रयोग गर्छ। लामो समयको ट्रेडरले ठूलो चित्र पनि हेर्छ। सेयर किनेपछि ठूलो समय हेर्नुहोस्। सपोर्ट र रेजिस्टेन्स बुझ्नुहोस्। ट्रेन्ड लाइनबाट धेरै टाढा गयो भने कहाँ रोक्ने सोच्नुहोस्। नाफामा रहेका ट्रेड लामो समय राख्नुहोस्। यसले धेरै ट्रेड गर्नबाट बचाउँछ। दिनभरि ट्रेड गर्न धेरै समय हेर्नु राम्रो हुन्छ। ठूलो समय ट्रेन्ड बुझ्न, सानो समय किन्ने र बेच्ने बेला। संकेत जे भए पनि हरेक समय मिल्नुपर्छ। छोटो समय राम्रो र लामो समय पनि राम्रो भए त्यो ट्रेड बलियो हुन्छ। जति धेरै बजार बुझ्नुहुन्छ, उति राम्रो नाफा हुन्छ। धेरै समय नहेर्दा हुने समस्या। बजारको दिशा बुझिँदैन। गलत समयमा किनबेच हुन्छ। ट्रेन्ड उल्टो जान्छ। घाटा हुन्छ। धेरै ट्रेड हुन्छ। छिटो किनबेच हुन्छ। शुल्क बढ्छ। नाफा घट्छ। धेरै समय हेर्दा फाइदा। बजारको दिशा स्पष्ट हुन्छ। सही समयमा ट्रेड हुन्छ। ट्रेन्ड राम्रो देखिन्छ। जोखिम कम हुन्छ। सपोर्ट र रेजिस्टेन्स सजिलै भेटिन्छ। धेरै किनेको र धेरै बेचेको ठाउँबाट बचिन्छ। नाफा लक्ष्य बुझ्न सजिलो हुन्छ। राम्रो ट्रेड लामो समय राख्न सकिन्छ।
ट्रेन्डसँग ट्रेड गर्नु। राम्रो ट्रेडरले बजारको दिशा बुझ्छ र त्यसै अनुसार ट्रेड गर्छ। यसले सफलता बढाउँछ। बजारसँगै चल्दा सफल र असफलको फरक पर्छ। ट्रेन्डको चाल बलियो र लामो हुन्छ। उल्टो चाल छोटो हुन्छ। त्यसैले ट्रेन्डसँग ट्रेड सजिलो हुन्छ। मुभिङ एभरेज, ट्रेन्ड लाइन र च्यानल प्रयोग गरेर ट्रेन्ड बुझ्न सकिन्छ। लामो समयको ट्रेन्ड धेरै भरपर्दो हुन्छ। छोटो समयको संकेत छिटो आउँछ, तर गलत पनि हुन सक्छ। ट्रेन्ड थाहा पाएपछि बजार कहाँ जाँदैछ बुझ्नुहोस्। फरक समय हेर्दा घट्ने ठाउँ र फर्किने ठाउँ देखिन्छ। ट्रेन्ड थाहा भयो भनेर सिधै ट्रेड नगर्नुहोस्। अहिलेको अवस्था पनि हेर्नुहोस्। ट्रेन्ड नमान्दा हुने समस्या। कम नाफा हुने ट्रेड छानिन्छ। बजारको उल्टो ट्रेड हुन्छ। बजार धेरै माथि गएको छ कि छैन पहिले बुझ्नुपर्छ। बजारको दिशाको उल्टो सानो नाफा खोज्नु गलत हो। मुभिङ एभरेज ढिला संकेत दिने कुरा हो, यो नबिर्सनुहोस्। हरेक ट्रेन्ड लाइन टुट्दैमा झुक्किनु हुँदैन। छोटो समयको ट्रेन्डमा मात्र ध्यान दिनु, नाफा कम हुन्छ। यस्ता ट्रेन्ड छिट्टै सकिन्छन्। बलियो ट्रेन्डमा पुलब्याक पर्खिरहनु कहिलेकाहीँ गलत हुन्छ, किनकि त्यो आउँदैन। पुलब्याकमै अड्किनु घाटाको कारण बन्छ। गलत ठाउँमा स्टप लस राख्नु पनि हानिकारक हो। धेरै वा कम भन्ने कुनै निश्चित नियम हुँदैन, यो सम्झनुहोस्। कम नाफा दिने ट्रेड धेरै समय राख्नु गलत हो। ट्रेन्डसँग नाफा गर्ने तरिका। पहिले ट्रेन्ड के हो बुझ्नुहोस्। सधैँ सम्झनुहोस्, सबैभन्दा राम्रो ट्रेड बजारको दिशामै हुन्छ। बजारको पुरै तस्विर हेर्न फरक फरक समय प्रयोग गर्नुहोस्।
धेरै ढल्किएको ट्रेन्ड लाइन भन्दा हल्का ढल्किएको ट्रेन्ड लाइन भरपर्दो हुन्छ। लामो समयको मुभिङ एभरेज ट्रेन्डलाई बलियो बनाउँछ। पुलब्याक आएपछि मात्र प्रवेश गर्नुहोस्। बजारसँग लड्नु हुँदैन। बजारसँगै हिँड्नुहोस् र नाफा लिनुहोस्।
आफैलाई सोध्नुपर्ने प्रश्न: के म मुख्य ट्रेन्डको दिशामै ट्रेड गर्दैछु? के बजार अहिले थाके जस्तो देखिन्छ? बजार कति फिर्ता आएको छ? मैले कति जोखिम लिन सक्छु? सपोर्ट कहाँ छ? के मैले सबै समयको बजार स्पष्ट देखेको छु? ट्रेडिङ योजना। यदि बिहान उठेर कफी पिएर बजार खुल्ने पर्खनु मात्र हो भने टाढा पुगिँदैन। राम्रो ट्रेडरले पहिल्यै तयारी गर्छ। बजार र ट्रेड पहिले विश्लेषण गर्छ। बजार खुल्नु अघि नै कार्य गर्न तयार हुन्छ। उनीहरू बिहान हेरेरै किनबेच गर्दैनन्। उनीहरू पहिले बनाएको रणनीतिमा ट्रेड गर्छन्। जोखिम सम्हाल्ने नियम पहिल्यै तयार हुन्छ। ट्रेड अघि आधारभूत योजना बनाइन्छ। दिनभरिको ट्रेडका लागि अलग योजना हुन्छ। बजार जता गए पनि जोखिम सम्हालेर नाफा बढाउने सोच हुन्छ। ट्रेडिङ योजना मार्गदर्शन हो। यसले सधैँ सही निर्णय गर्न मद्दत गर्छ। यसमा दुई मुख्य भाग हुन्छन्। पहिलो, किन्ने र बेच्ने तरिका। दोस्रो, पैसा कसरी चलाउने, कहिले प्रवेश गर्ने, कति समय बस्ने, कहिले बाहिरिने, स्टप लस र कति किन्ने समेत यसैमा हुन्छ। कुन बजारमा ट्रेड गर्ने, यो पनि तय हुन्छ। ट्रेडरको भावना र शैली पनि ध्यानमा राखिन्छ। अर्को महत्त्वपूर्ण कुरा आफ्नो नतिजा हेर्नु हो। गल्तीबाट सिक्नुपर्छ। यी सबै कुरा एक्लै साना लाग्छन्, तर सबै मिलाएर प्रयोग गर्दा सफल ट्रेडर बन्न सकिन्छ। सुरुमा ट्रेडिङ योजना बनाउन गाह्रो हुन्छ, समय पनि लाग्छ। केहीलाई छिटो नतिजा चाहिन्छ, त्यसैले योजना नबनाई ट्रेड गर्छन्। तर यस्तो गर्दा कुनै मार्गदर्शन हुँदैन। कागजमा लक्ष्य लेख्दा नियम बनाउन सजिलो हुन्छ। यसले भावनामा आएर गलत निर्णय गर्नबाट बचाउँछ।
ट्रेडिङ योजना लेखेर मात्र हुँदैन, समय समयमा फेरि हेर्नुपर्छ। हरेक ट्रेडमा कति जोखिम छ, कति नाफा हुन सक्छ, यो थाहा हुनुपर्छ। बजारको कुन अवस्थामा के गर्ने, यो पनि स्पष्ट हुनुपर्छ। सरल योजना यस्तो हुन सक्छ: बजार सस्तो खुल्दा किन्ने, दिनकै सबैभन्दा तल गयो भने बाहिरिने। ट्रेडरले यो नियम हरेक दिन पालना गर्नुपर्छ। यसरी सिकेपछि अरूलाई पैसा तिर्नु पर्दैन। पेशेवर ट्रेडरले यिनै कुरा सोध्छ: कसरी ट्रेड गर्ने, कुन तरिका प्रयोग गर्ने, कुन बजारमा ट्रेड गर्ने, कति जोखिम लिने, कति घाटा सहन सक्छु, कति नाफा आशा गर्ने, कति खर्च लाग्छ, अचानक समस्या आए के गर्ने, पुरै पैसा कसरी जोगाउने, एकैचोटि कति जोखिम लिने, कति समय ट्रेड राख्ने। यी सबै कुरा पहिल्यै थाहा भए ट्रेडिङ कति सजिलो हुन्छ, सोच्नुहोस्। बजार बन्द हुँदा पनि योजना अनुसार निर्णय गर्न सकिन्छ। बजार खुलेपछि प्रवेश, बाहिरिने र जोखिम सम्हालेर नाफा लिन सकिन्छ। त्यसैले राम्रो ट्रेडिङ योजना ट्रेडिङ सजिलो बनाउँछ। धन्यवाद साथीहरू, यो थियो हाई प्रोबाबिलिटी ट्रेडिङ किताबको सार। अब मुख्य कुरा फेरि सम्झौँ। सफल ट्रेडरलाई कुन बजारमा ट्रेड गर्ने पहिल्यै थाहा हुन्छ। ट्रेडिङका सुरुका वर्ष सिकाइका लागि हुन्। कम पैसाबाट सुरु गर्दा पैसा छिट्टै सकिन सक्छ। त्यसैले थोरै पैसाबाट सुरु गर्नुहोस्, तर राम्रो मौका आए किन्न ठूलो रकम तयार राख्नुहोस्। पैसालाई चार भागमा बाँड्नुहोस्: सिकाइको पैसा, काम चलाउने पैसा, जीवन चलाउने पैसा, उपकरणका लागि पैसा। वास्तविक लक्ष्य बनाउनुहोस्। यसो गर्दा लक्ष्य पनि पुग्छ, घाटा पनि घट्छ। प्राविधिक र आधारभूत विश्लेषण सिक्नुहोस्। फरक फरक समय हेरेर ट्रेड गर्नुहोस्। ट्रेन्डसँगै ट्रेड गर्नुहोस्। अन्त्यमा ट्रेडिङ योजना अवश्य बनाउनुहोस्। यदि यहाँसम्म पुग्नुभयो भने तपाईंलाई किताब मनपर्छ वा ट्रेडिङ मनपर्छ, जे भए पनि किताबले सधैँ अगाडि बढ्न मद्दत गर्छ। यदि पहिलो पटक हाम्रो च्यानल आएको हो भने सब्स्क्राइब गर्नुहोस्। हरेक हप्ता नयाँ किताबको सार हेर्न पाउनुहुनेछ। कुनै किताब चाहियो भने कमेन्टमा लेख्नुहोस्। छिटै फेरि भेटौँला। धेरै धन्यवाद।